कस्तो दुःख दिएको उस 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 उस। ऊ त्यताबाट जाने जस्तो छ। यस ठाउँको नाम विष्णुदेवी मन्दिर र किर्तिपुर। बनाउने गोबरै गोबर भएर ठाउँ त दामी जस्तो छ, तर बादलले चाहिँ टपक्कै ढाकेको छ सबै पहाडहरू। आजभन्दा 25, 26, 27 वर्ष अगाडि एकचोटि आएको थिएँ यो ठाउँमा मोटरसाइकलमा। अहिले त घरै घर भरेछ। जताततै घर। मत्स्य गाउँमा रहेको मत्स्यनारायण मन्दिरको जेठ 2 गतेदेखि सरी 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 बहिनी sorry. So here it is GH5S, brand new camera, lens मात्र कबाडी हो 5S। ल अझै मेरो दामी दामी भिडियो पनि निकालिदिनु है। हेलो हाई नमस्ते and welcome to my channel. म हुँ जेम्स प्रधान। आज म आएको छु मत्स्य नारायणको 3 वर्षे मेलामा। तपाईँलाई देखिहाल्यो कति लाइन छ यहाँ, कति मान्छेहरूको भिडभाड घुइँचो छ, धर्मावलम्बीहरू कति छन् यहाँ र भक्तालुहरूको धेरै देखिन्छ यहाँ भिड घुइँचो। मैले अघिदेखि बाटोभरि कुरा गर्दै आइरहेको थिएँ। आजभन्दा कति 25 वर्ष 26 वर्ष अगाडि म आएको थिएँ एक्चुअली यहाँ। त्यतिखेर यहाँ एउटा दुईवटा सानतिनो मात्र घरहरू थियो मलाई जहाँसम्म याद छ। र अहिले आएर चाहिँ यति धेरै छन् यहाँ, घरै घरले भरिसकेको छ। 2 दिन 3 दिन अगाडि मात्र नोटिफिकेसन आएको थियो हाम्रो पात्रको, अब आज चाहिँ मत्स्यनारायणको मेला आजबाट सुरु भनेर भन्दै थियो। Why not यो फर्स्ट स्याटरडे, यो मेलाको फर्स्ट स्याटरडेमा चाहिँ गएर यही मौका, यही बहानामा पुरानो 25-26 वर्ष अगाडिको दिन पनि सम्झिन पाइन्छ कि भनेर। अझैको GH5S चलाउने र टेस्ट गर्ने पनि मौका पाएछ उसले यहाँ। सायद राम्रो राम्रो फुटेजहरू भेट्छ होला। अझैले राम्रो काम पाइराखेको छ। सायद यो नुहाउने ठाउँ हो। यहाँ खास आउनुपर्ने त अरू बार हो, स्याटरडे बाहेक अरू बार आएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि यत्तिको घुइँचो हुलमुल हुँदैन थियो। अब के गर्ने, अब स्याटरडे बाहेक अरू दिन फुर्सद पनि पाउँदैन। अब सबै अरू भक्तहरू जस्तै हो म पनि। ए अब हुलमुलमा यसो टाढाबाट दर्शन गर्ने, नजिक जाने त चान्स छैन।
भजन मण्डलको पछाडिपट्टिको बाटो भएर गई लाइन बसेर दर्शन गरी।
अरू भनेको अड डेमा कि। ओम नमः शिवाय। हल्का फुल्का बिस्किट खाइयो हेर पसिना। यो अझैलाई कहाँ कहाँ के के थाहा छ कि त्यसले अब कहाँबाट चाहिँ व्हाइट हाउस लिएर जानु लाग्छ हेर। अब आज पेलान दिने भयो मलाई थाहा पाइसक्यो हेर्नु। अझैले SD card राख्नु बिर्साएको छ क्यामेरामा। अनि बाटोको जति ए क्यामेराबाट मेला लागेको छ यहाँ। कोही नुहाउने, कोही लुगा धुने, कोही पानी लिने। मलाई लाग्छ यो पानी गयो।
रहेछ उकालो भयङ्करै। त्यो गुम्बा, फर्पिङ गुम्बा। अझै ड्रोन उडाउन ट्राई गर्दैछ। आधी बाटोभन्दा बढी पुगिसकेको छ। फस्याङ फस्याङ। यो सिन त अब तपाईँले यहाँ कस्तो छ भनेर ड्रोनै सर्टबाट देखाउँछु। ल हेर्नुहोस्,
दिनभरि नजाने साइकल चलाउन। आयो तपाईँको खजाना, ऊ खजाना हेर्नु।
यसको पो काम छैन।
यो जता गयो त्यतै जानुपर्ने हामी।
खै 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 न खै
थोरै यहाँ चाहिँ अलिकति याद गर्ने, यो छेउछाउकोले पानी।
काँडा म्यामा खिचिरह्यो। म्या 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 खै खै खै। कतिवटा गाई छ तपाईँको? ए एउटा? ए त्यो त बाख्रा हो। बोसन, बोसन र यो गाउँको नाम, गाई उहाँको। यो पनि काठमाडौँ होइन यो कि धादिङ? ए काठमाडौँ हो नि, काठमाडौँ जिल्ला हो नि। यो गाउँको नाम बोसन। तल त्यो देखिरहेको खोला व्हाइट हाउस यो रेस्टुरेन्टको पछाडिबाट। कस्तो दुःख दिएको उस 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 उस। हेर त्यो खोलाको नाम के? ए त्यो तौदह हो त्यो
त्यो त टाउदा हो।
टपमा पुग्यो। बल्ल बल्ल साइकल बोकेर लिएर आयो। तलै जानुपर्छ कि?
अर्को ब्याट्री हालेर इन्जिनियरले क्याप्टेन
भेरी गुड। नयाँ नयाँ वृक्षारोपण गरेको देखिन्छ यहाँ। जुन अघि हामी आएको बाटो यतातिरबाट तल तल हुँदै छेउ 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 छेउबाट यो तौदह त्यो फर्पिङ गुम्बा त होइन, त्यो के गुम्बा त्यो? मैले अघि फर्पिङ भनेर भने।
चोभार, चोभारको माथिको गुम्बा नयाँ
चोभार। ए चोभार माथिको गुम्बा अरे, चोभार गुम्बा। ए त्यो बाटो के कुन बाटो भने दक्षिणकाली बाटो होइन? हात्तीवन कहाँ हो?
हात्तीबन उयो हो, यो पुरै।
ए हो, हात्तीवन रिजोर्ट कहाँ हो? यो कसले सुकाएको यो? के गरेको तिमीले त्यो सानो नानीले? ओहो, यो मन पर्यो मलाई, लिएर जाउँ म।
हाम्रो यो आर्टिस्टहरूको गेट टुगेदर प्रोग्राम जुन छ नि महिनाको अन्तिम महिनामा गर्ने, त्यो चाहिँ यहाँ व्हाइट हाउसमा गर्ने भनेर अस्ति फर्स्ट हाम्रो प्रोग्राम गर्ने भनेर भनेको थियो। तर चाहिँ सिलौटीमा लिएर गयो मेरो साइकल, अजय र म। यहाँको नजारा अब यसो भन्नुपर्दाखेरि यो चाहिँ यो हात्तीवनका डाँडाहरू रे यिनीहरू, यो तौदह अनि त्यो खोला बगिरहेको त्यो चोबारबाट चाहिँ त्यो चोबार गुम्बाबाट चोबारबाट बग्दै आएको चाहिँ खोला हो। त्यो खोलाको नाम चाहिँ याद भएन, मलाई लाग्छ बागमती जस्तो लाग्छ। दक्षिणकाली जाने बाटो। यो व्हाइट हाउसको चाहिँ पुरानो बिल्डिङ रे, यो भुइँचालो पछि चाहिँ बन्द गरेको छ। तुरन्त बन्ने कफी, हट लेमन र ब्रेड। भोक त मेट्नु पऱ्यो नि, पकाएको सबै सकिसक्यो।
ए, सामान ल्याउनु यति गाह्रो छ।
अघि मच्छनारायणमा खानुपर्ने रहेछ ब्रेडहरू, ब्रेड के सरी सेलहरू पकाइरहेको थियो तातो तातो।
दाइ चाहिँ प्रधान होइन रे।
हस् भाइहरू बस्नुहोस्, धन्यवाद। क्ल्याम्प माउन्टहरू छैन, त्यो कारणले अब क्यामेरा अफ।